उसलाई त अब धन्यवाद छ होइन, कहिले कहिले लडाइँ पनि पर्छ उसँग मेरो होइन।
साथी पनि रहेछ है। अँ अँ
सरकारले चाहिँ त्यहाँ चाहिँ चुलाचुलीमै चाहिँ त्यो मालपोतको कामदेखि लिएर नागरिकताको कामदेखि लिएर त्यस्तो कार्यालय त्यहाँ चाहिँ के अरे जम्मा के अरे स्थापना गरिदियोस् भनेर मैले भनिहालेँ। सुन्नेले सुनिदिनुहोस्, नसुन्नेले नसुन्नुहोस्।
अब म चाहिँ यो अब कति समयसम्म हुन्छ यही लगाएर चाहिँ किताब बेच्ने गर्नुपर्ने अभियानभरि।
अँ अभियानभरि अब
ल धन्यवाद है कुमारजी।
आमोसजी।
अब मेरो के भन्नु, उसलाई त अब धन्यवाद छ होइन, कहिले कहिले लडाइँ पनि पर्छ उसँग मेरो होइन।
साथी पनि रहेछ है। अँ अँ
ठिकै छ। अब आमोसजीलाई धेरै धेरै धन्यवाद छ। हामी यो अभियानमा 21 दिन भयो होइन।
हजुर।
म जोडिएको बिचमा थोरै ग्याप थिएँ, अब अहिले फेरि जोडिरहेको छु। इलामभरिमा जोडिन्छु। त्यस पछाडि म तेह्रथुम पनि जानेछु।
उहुँ,
तेह्रथुम चाहिँ अब म मेरो कार्यक्षेत्र पनि हो, त्यता काम पनि गरिन्छ।
ठुलो लाउनु पर्यो,
त्यता गरेर लगभग लगभग एक महिना जोडिन्छ होला लगभग लगभग होइन।
हजुर।
19 दिन झापामा हामीले चाहिँ बृहत किताब बेच्ने, लगभग लगभग हामीले 30,000को हाराहारीमा किताब बेचे
त्यही माथि लाउनु न, यही लाएर जानु।
हजुर।
होइन। हाम्रो सहयोग समर्थन, सबैको सहयोग समर्थन होइन, झापाली सबै झापालीहरूको समर्थन, साथीहरूको सहयोगले हामीले चाहिँ किताब बेच्यौँ झापामा पनि।
तपाईँ जानु अहिले पर त्यतातिर बाबु। होइन यो
अनि यता इलाम पनि। अब हाम्रो चाहिँ के हो भने इलाम चाहिँ आज हामी माइजोगमाई गाउँपालिका जानेछौँ। त्यस पछाडि दुई दिन मतलब शनिबार चाहिँ हामी इलाम नगरपालिका जानेछौँ।
हजुर।
इलाम नगरपालिका शनिबारदेखि सुरु हुनेछ। त्यस पछाडि भनेको चाहिँ हामी देउमाई नगरपालिका, इलाम नगरपालिका सकेर देउमाई भन्दा नि सन्दकपुर, सन्दकपुर पछाडि चाहिँ देउमाई नगरपालिका हुँदै अनि त्यहाँबाट पाँचथर पस्ने भन्ने हाम्रो एउटा प्लान छ।
हजुर। हजुर।
अब समय परिस्थितिले साथ दिएसम्म देशको एउटा कृषि औजार कारखाना चलाउनको लागि डाक्टर महाबिर पुनले चाहिँ तपाईँको एउटा सङ्कल्प होइन लिनुभएको छ,
उम्, उहुँ,
यहाँ ब्यागहरू छ कि
जो हामीले पहिल्यैदेखि कसले चिन्नुहुन्छ कसले चिन्नुहुन्न, कतिका नकारात्मक प्रतिक्रिया
उम्, उम्,
दाजुभाइ एउटा चिनो
अँ,
होलान्, सबैले सकारात्मक
लैजाउँ होला पोखराको
उम्, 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 अँ,
सोच्नुपर्छ भन्ने पनि छैन होइन। कतिलाई मनपर्छ पर्दैन भन्ने पनि
एउटा हुने खालको
अँ,
कुरा होइन, मन पर्नुपर्छ भन्ने पनि होइन।
एक दुईवटा
साथी?
अँ,
तर के हो भने
भएन
वास्तवमा काम गर्ने मान्छेहरू कस्तो हुन्छन्, कसरी
पोखराको चाहिँ है
उम्,
काम गर्छन्, सङ्घर्ष के हो, महाबिर पुनसँग प्रत्यक्ष जोडेर जो जो विरोधी हुनुहुन्छ प्रत्यक्ष जोडेर चाहिँ उहाँसँग अनुभव गरे उहाँहरूले पनि केही न केही ज्ञान सिक्नुहुन्छ होइन।
उहुँ,
कसैलाई अब नराम्रो भन्नु पनि छैन। तपाईँहरू पनि पुरा जोडिनु भएको छ होइन।
हजुर।
चुलाचुली क्षेत्रमा एउटा अभियान चलाउनु भएको थियो, माथि रविसम्म
त्यो हुन्छ भाइ, हुँदैन भने अलिक फिटिङ खालको पनि होला नि त।
हजुर।
एकदम सराहनीय काम गर्नुभएको छ।
फिटिङ खालको पनि छ है, फिटिङ खालको छ भने ऊ छ
उम्,
अब हामी आज चाहिँ माइजोगमा यो भन्न श्रीअन्तु सकेर माइजोगमै जानेछौँ।
एक दुईवटा त लानु पर्छ।
एउटा रिक्वेस्ट गरेको छ। ल सिंहदरबारमा भन्ने सरकारको चाहिँ मा काम गर्ने, मन्त्रालयमा काम गर्ने मन्त्रीज्यूहरू, नेताजीहरू अनि सचिवज्यूहरूले सुनिदिनु होला। उसको रिक्वेस्ट मेरो मार्फत मैले तपाईँहरूलाई चाहिँ भन्दैछु।
त्यो माथि
भाइको भनाइ के छ भने चुलाचुली चाहिँ भनेको त्यो तराईमा पर्ने जिल्ला के अरे गाउँपालिका हो, त्यो चाहिँ दमकसँग जोडिएको छ।
उम्,
त्यहाँको मानिसहरूले एउटा नागरिकता बनाउनु पर्यो भने, एउटा केही गर्नु पर्यो भने, सरकारी कामकाज गर्नु पर्यो भने जिल्लामा चाहिँ 3 दिन लगाएर चाहिँ यहाँ इलामको बजारमा माथि आउनु पर्ने छ। आउन एक दिन, यहाँ बसेर काम गर्न एक दिन, अनि चाहिँ के अरे फेरि फर्केर 3 दिन।
फरक।
एउटा सानो काम गर्नलाई पनि चुलाचुलीको मानिसहरूको चाहिँ दिन चाहिँ एकदम समय बर्बाद भइरहेको छ, दुःख पाइरहेको छ।
कति बितेको छ।
त्यसैले सरकारले चाहिँ त्यहाँ चाहिँ चुलाचुलीमै चाहिँ त्यो मालपोतको कामदेखि लिएर नागरिकताको कामदेखि लिएर त्यस्तो कार्यालय त्यहाँ चाहिँ के अरे जम्मा के अरे स्थापना गरिदियोस् भनेर मैले भनिहालेँ। सुन्नेले सुनिदिनुहोस्, नसुन्नेले नसुन्नुहोस्। म पश्चिमको मान्छे हो, म्याग्दी जिल्ला भन्ने जिल्लाको समाज सेवा गर्ने मान्छे हो। समाज सेवा गाउँघरमा, यस्तै गाउँघर हो म जन्मेको, म यस्तै गाउँघर, यस्तै दुर्गम गाउँघरमा बसेर समाज र समाज सेवा गरेको पनि धेरै वर्ष भयो। मैले कुनै छैनहरू सुन्नु, मैले कुनै जागिर खाएको छैन, कति केही गरेको छैन। म चाहिँ समाज सेवा गर्छु र यस्तै दुर्गम गाउँहरूमा, गाउँ गाउँमा बजारमा बसेर समाज सेवा गर्ने म चाहिँ गाउँ गाउँमा घुमेर, गाउँ गाउँमा डुलेर समाज सेवा गर्छु। र अहिले समाज सेवा गरेको पनि 32 वर्ष भयो। 32 वर्षसम्म समाज सेवाभन्दा बाहेक अर्को काम गरेको छैन। र समाज सेवा गर्नुभन्दा अगाडि 32 वर्ष अगाडि म चाहिँ विद्यार्थी थिएँ। म पनि अमेरिकामा पढेको हो। धेरै वर्ष अमेरिकामा पढेर नेपालमा आएर यस्तै आफ्नै गाउँघरमा, गाउँठाउँमा, दुर्गम ठाउँहरूमा चाहिँ अब त्यहाँको जनताहरूलाई सहयोग पुग्ने साना साना कामहरू, समाजसेवाको कामहरू गरेको छु। यस्तै स्कुलहरूमा काम गरेको छु, स्कुलहरूमा पढाइदिएको छु हगि। अनि स्वास्थ्य चौकीहरूमा चाहिँ काम गरेको छु, अनि किसानहरूसँग काम गरेको छु गाउँ गाउँमा। जस्तो यो श्रीअन्त यो क्षेत्र चाहिँ पर्यटकीय क्षेत्र रहेछ, यस्तै पर्यटकीय क्षेत्र हाम्रो गाउँघरतिर पनि छ र त्यस्ता किसिमका पर्यटकीय क्षेत्रमा पर्यटनको विकास गर्ने कामहरू पनि मैले गरेको छु। र यस्ता किसिमका धेरै किसिमका कामहरू जसले गाउँघरलाई, गाउँघरको जनताहरूलाई सहयोग पुग्छ त्यस्तो कामहरू गरेको छु। म एउटा दुईटा उदाहरण दिन्छु। जस्तो कि अब आजभन्दा 32 वर्ष अगाडि म चाहिँ गाउँघरमा जाँदाखेरि दुर्गम गाउँहरूमा कहीँ पनि बिजुली बत्ती आएको हुँदैन। यहाँ त कमसेकम बिजुली बत्ती त आएको छ, धेरै भएको छैन होला यो बिजुली बत्ती आएको पनि। र त्यो दुर्गम ठाउँहरूमा बिजुली बत्ती नभएको ठाउँमा खोलाको पानीबाट एउटा बिजुली निकालेर गाउँलेहरूलाई ठाउँ ठाउँमा मैले बिजुली बत्ती बालिदिएको थिएँ। अनि यस्तै गाउँघरमा अब गाई भैँसीहरू पाल्छन्, दुध उत्पादन हुन्छ। त्यो दुध उत्पादन गर्ने बेच्ने दुध चाहिँ बेच्ने ठाउँ हुँदैन दुर्गम गाउँहरूमा। यहाँ त अहिले बाटो आएको छ, दुधहरू बेच्नलाई सजिलै छ होला, त्यति गाह्रो छैन होला। तर दुर्गम गाउँहरूमा दुध बेच्न बजार छैन, बजार नजिक छैन, बाटो छैन। त्यस्तो ठाउँहरूमा मैले दुधबाट गाउँलेहरूलाई चिज बनाउन सिकायो। किनभने चिज बनायो भने त्यो धेरै महिनासम्म पनि बिग्रिँदैन अनि पैसा पनि आउँछ। त्यो पनि मैले गाउँलेहरूलाई त्यस्तो किसिमको कामहरू सिकायो। अनि फलफुलहरू उत्पादन हुन्छन् गाउँघरमा पनि, दुर्गम गाउँहरूमा धेरै फलफुलहरू उत्पादन हुन्छ। अब त्यो फलफुललाई बेच्नको लागि बजार नजिक छैन, टाढा टाढा छ, धेरै टाढा छ, बाटो छैन। त्यस्ता फलफुलहरू सडेर जान्छन्, कुहिएर जान्छन्। त्यस्ता फलफुलहरूबाट मैले चाहिँ गाउँलेहरूलाई जाम बनाउन सिकायो अनि के अरे जुसहरू बनाउन सिकायो। अब त्यो जामहरू जुसहरू चाहिँ बजारमा अब धेरै लामो समयसम्म टिक्छ। यसरी त्यो पनि मैले गाउँलेहरूलाई मद्दत गरेको। र गाउँघरमा अब यो जङ्गलमा एउटा झाडी हुन्छ, लोक्ता भन्ने झाडी हुन्छ। त्यो लोक्ताबाट गाउँलेहरूलाई कागज बनाउन सिकायो। कागज बनायो भने पैसा आउँछ है, कागज बेचेर पैसा आउँछ। यस्ता कुराहरू धेरै कुराहरू मैले गाउँलेहरूलाई सेवा गर्नको लागि सिकाएको हो। त्यस्तो कामहरू गरेर मैले समाजसेवा गरेको हो। गाउँघरमा यस्तो दुर्गम गाउँहरूमा मैले इन्टरनेट आजभन्दा धेरै वर्ष पहिला, 25 वर्षभन्दा पहिला दुर्गम गाउँहरूमा इन्टरनेट लगेर चाहिँ गाउँलेहरूलाई इन्टरनेट सिकाएको हो। आजभोलि त सिकाउनु पर्दैन, आजभोलि त यी इन्टरनेट जतासुकै आएको देखिन्छ हैन। तर 25 वर्ष अगाडि त नेपालको मान्छेहरूलाई, काठमाडौँको मान्छेहरूलाई अलिअलि थाहा थियो इन्टरनेट भन्ने। काठमाडौँभन्दा बाहिरको मान्छेहरूलाई इन्टरनेट भनेको के हो थाहा थिएन, सुनेको पनि थिएन। त्यस्तो अवस्थामा गाउँलेहरूलाई मैले इन्टरनेट लगेर चाहिँ इन्टरनेट भनेको कस्तो हो त्यो लगेर देखायो। वायरलेस टेक्नोलोजी, वाइफाई टेक्नोलोजीबाट चाहिँ मैले इन्टरनेट लगेर गरेको हो। धेरै अब त्यो दुर्गम गाउँहरूमा सेवा गरेको। यसरी मैले धेरै कामहरू गरेको छु। र अहिले म एउटा किताब बेच्दै हिँडेको छु। यी मेरो हातमा किताब देख्यौ र यो किताबमा मेरो फोटो छ, मैले लेखेको किताब हो है। मेरो नाम महाबिर पुन हो। यो नानी बाबुहरूले फेरि सम्झा। अनि यसमा मेरो आत्मकथाको किताब छ, मेरो जीवनी। म पनि यस्तै सानो बालक थिएँ, अनि बालक हुँदै गर्दै गर्दै स्कुलहरू पढ्दै भाइ बहिनीहरू जस्तो गर्दै स्कुल पढ्दै पढ्दै चाहिँ दुर्गम गाउँमा चाहिँ अगाडि बढेको हो। तर अहिलेको जस्तो भाइ बहिनीहरूको जस्तो उति बेला चाहिँ किताब के अरे उति बेला पढ्न चाहिँ त्यति सजिलो थिएन। उति बेला आजभन्दा धेरै वर्ष 60-70 वर्ष अगाडि स्कुलहरू थिएनन् नेपालमा। टाढा टाढा गएर बस्नु पर्थ्यो, पढ्नु पर्थ्यो, घरमा बसेर पढ्न पाइँदैन थियो। त्यस्तो अवस्थामा मैले स्कुल पढेका कुराहरू, म चाहिँ गाउँमा शिक्षक भएर पनि काम गरेको थिएँ, शिक्षक भएर गरेका कामहरू, अनि अमेरिका पनि पढ्न गएको थिएँ। अमेरिका कसरी पढ्न गएँ, कसरी पढेँ भन्ने कथाहरू यसमा लेखेको छु। र अमेरिकाबाट फर्केपछि नेपालमा के के काम गरेँ, दुर्गम गाउँहरूमा कस्तो कस्तो समाजसेवाको कामहरू गरेँ भन्ने कथाहरू लेखेको छु। अनि काम गर्दाखेरि धेरैपल्ट असफल पनि भएको छु, म धेरै कुरामा असफल भएको छु। मैले गरेको सबै काम सफल भएको छैन। अनि असफल भएका कथाहरू पनि लेखेको छु यसमा। र यो किताब मैले अहिले बेच्दैछु, बेचेर हिँड्दैछु। यहाँ मात्र आएको होइन, नेपालको पश्चिम सिमाना महाकाली त्यो नदीको त्यो जिल्ला, सुदूरपश्चिम जिल्लाहरूमा बाट किताब बेच्दै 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 अहिले सुदूर पूर्वको जिल्लामा पूर्वी सिमानामा आएको छु। र आज किताब बेच्दै हिँडेको पनि 507 दिन भयो। यो किताब बेच्दै हिँडेको 507 दिन भयो र अझै पनि किताब बेच्दै यहाँसम्म छु। अब अहिलेसम्म 43वटा जिल्लामा किताब बेचिसक्यो। अब 34वटा जिल्ला, अब इलामबाट अब 34वटा जिल्ला बेच्दै बेच्दै हामी पहाडीतिर अब जानु छ। तराईतिर सबै भइसक्यो, उतातिर लुम्बिनी कर्णालीतिर पनि भइसक्यो। अब यो किताब बेचेर पैसा जम्मा गर्ने, जम्मा गरिरहेछ, धेरै पैसा जम्मा गरेछ। भाइ बहिनीहरूलाई त धेरै लाग्छ होला है। यो किताब बेचेर मैले करिब 2,30,000 भन्दा बढी किताब बेचेर अनि पैसा पनि 12 करोड रुपियाँभन्दा बढी पैसा यो जम्मा गरेको छु, खर्च घटाएर त्यति पैसा जम्मा गरेको। अब यत्रो धेरै पैसा जम्मा गरेर के गर्ने भन्दाखेरि मैले यो पैसा जम्मा गरेर जग्गा किन्ने होइन, घर बनाउने होइन, मैले मेरो लागि यो किताब बेचेर जो पैसा जम्मा भएको छ यसले अहिले एउटा कारखाना चलाइरहेको छ। कारखाना वीरगञ्जमा चलाइरहेको छ र वीरगञ्जमा नयाँ कारखाना बनाएको होइन, पुरानो कारखाना बनाएको हो, चलाएको हो। र त्यो कारखाना वीरगञ्जको कारखाना मेरो आफ्नो प्राइभेट कारखाना होइन, त्यो कारखाना नेपाल सरकारको कारखाना हो। तर सरकारले चलाउन जानेन, सकेन, सरकारले चलाउन सकेन। अनि हामीले यो किताब बेचेर पैसा जम्मा गरेर त्यो कारखानालाई मर्मत गरेर अहिले चलाइरहेको छ। किनभने त्यो त धेरै पुरानो कारखाना हो, 30 वर्षसम्म बन्द भएको पुरानो कारखानालाई अहिले हामीले मर्मत गर्यो, नयाँ नयाँ मसिनहरू किन्यो, अहिले कारखानामा औजारहरू उत्पादन हुँदैछ। र त्यो औजार कसको लागि भन्दाखेरि किसानहरूको लागि। त्यो कारखाना चलाएर हामीले औजार बनाएर बेचेर पैसा कमाउनुको लागि त्यो कारखाना चलाएको होइन। त्यो कारखाना त्यो किसानहरूको सेवा गर्नको लागि, समाज सेवाको लागि। किनभने नेपालमा सबैभन्दा धेरै मान्छे किसानहरू छ। यो सबै किसानहरू, यो डाँडा गाँडा जतासुकै बस्ने, तराईमा पनि बस्ने सबै किसानहरू हो। नेपाल एउटा कृषि प्रधान देश हो, सबै किसान छ। कोही कोही मात्र अलिकति व्यापारीहरू होला, अलिकति उद्योगीहरू होला, तर धेरै मान्छे किसान हो। र यो किसानहरूलाई खेती गर्नको लागि चाहिने औजार बनाएर किसानहरूको सेवा गर्नको लागि यो किताब बेचेर हिँडेको र यो किताब बेचेर आएको पैसाले अहिले कारखाना पनि चलिरहेको छ। र हामीले कस्तो कारखानामा कस्तो चाहिँ के अरे औजारहरू बनाउने भन्दाखेरि साधारण औजारहरू, जस्तो विभिन्न किसिमको खेती हुन्छ।
दाल छ यी अब
धान खेती गर्नलाई अब विभिन्न औजारहरू चाहियो। धान रोप्ने, गोडमेल गर्ने, काट्ने, झार्ने औजारहरू चाहियो। अब तरकारी खेती गर्नलाई विभिन्न औजारहरू चाहियो।
गरिसकेको
तरकारी खेती गर्ने, अब तरकारी जस्तो यतातिर पनि बेसी तरकारी हुने रहेछ, तरकारीहरू खेती गर्नको लागि चाहिने औजारहरू।
होइन, त्यहाँ म यसो अरू काम
अब यहाँ यतातिर हेर्दाखेरि धेरै चिया खेती देखियो। अब चिया खेतीको चाहिँ मलाई थाहा थिएन धेरै। अब चिया खेती गर्नको लागि पनि कस्तो औजारहरू चाहिन्छ भनेर अस्ति कन्याममा हामीलाई त्यहाँको चिया खेती गर्ने व्यवसायीहरूले त्यस्ता औजारहरू देखाउनु भएको छ। अब चिया खेती गर्न अब त्यो पनि सोध्नु पर्यो। अब अरू अरू हेर्दै डुल्दै जाँदाखेरि मैले धेरै किसिमको कुराहरू जो चाहिँ किसानलाई चाहिन्छ विभिन्न खेती गर्नको लागि त्यस्ता औजारहरू बनाउने बिस्तारै अब हामी बनाउँदै जान्छौँ। किसानहरूलाई चाहिँ सस्तोमा राम्रो बलियो औजारहरू उपलब्ध गराउने, किसानहरूलाई अलिअलि भए पनि सेवा गर्ने। त्यो औजारले मात्रै खेती त गर्दैन, गर्ने त आखिरमा किसानले हो, तर औजार प्रयोग गर्यो भने अलिकति सजिलो हुन्छ। यसरी यो किताब बेचेर आएको पैसाले चाहिँ किसानहरूलाई सेवा गर्ने भनेर हिँडेको यो अभियानमा यहाँ आएको। भाइ बहिनीहरूले सुन। अब त्योभन्दा अर्को कुरा सुन, यो पैसा, यो किताबको पैसाले किसानहरूलाई औजार बन्ने भयो। अब आउँछ बिस्तारै, बनाउँदैछौँ। अब भयो यो किताबमा कथा लेखेको छ। है मैले भने मेरो कथा लेखेको छ, मेरो बाल्यकालदेखिको अर्को कथा। यो कथा चाहिँ मैले कसको लागि लेखेको भन्ने कुरा भाइ बहिनीहरूले बुझ्नुहोस्, अभिभावकहरूले पनि बुझ्नुहोस्, शिक्षक शिक्षिका साथीहरूले पनि बुझ्नुहोस्। यो कथा किताब मैले त्यस्तै स्कुल पढ्ने, कलेज पढ्ने विद्यार्थीहरू, युवाहरूको लागि लेखेको हो। यो कथा मैले त्यो ठुला ठुला धेरै पढे लेखेका विद्वानहरू जान्ने सुन्ने भन्नेहरूलाई लेखेको होइन। विद्यार्थीहरूलाई किन लेखेको हो त भन्दाखेरि यो कथा पढेर विद्यार्थीहरूले यसबाट केही न केही शिक्षा ल्याउन्, प्रेरणा पाउन् र जिन्दगीमा राम्रो काम गर्नको लागि उनीहरूलाई एउटा हौसला मिलोस् भनेर विद्यार्थीहरूको लागि, युवाहरूको लागि लेखेको किताब हो। एकदम अब 4-5 कक्षादेखि त नेपाली राम्रैसँग पढ्न सुरु गर्छ होइन, अनि त्यहाँदेखि माथिका विद्यार्थीहरूले पनि बुझ्ने भाषामा, सरल भाषामा, गाउँको किसानहरूको लागि यो औजार बनाउने भएको हुनाले किसानहरूले पनि अब यो कथा पढुन् भनेर किसानहरूले, अलिअलि पढे लेखेकोहरूले र विद्यार्थीहरूले चाहिँ को लागि यो किताब लेखेको हो। एकदम सरल भाषामा लेखेको हो। यो विद्वानहरूले पढ्ने एकदम साहित्य ठुलो होइन, बुझ्नु नसकिने भाषामा लेखेको होइन, किनभने यो किताब विद्यार्थीहरूको लागि लेखेको हो, किसानहरूको लागि लेखेको हो, यो किताब विद्वानहरूको लागि लेखेको होइन। त्यसैले अब आज चाहिँ भाइ बहिनीहरूले यो कुरा थाहा पायो। अब भविष्यमा यो किताबको बारेमा यसो सम्झनु है, सम्झेर केही न केही कुराहरू मनमा राखेर पछि चाहिँ पढे हुन्छ। अहिले पनि अब यहाँ सरहरू म्याडमहरूले, अभिभावकहरूले यो किताब किनेर पढेर आफ्नो छोराछोरीहरू, आफ्नो विद्यार्थीहरू चाहिँ यसको बारेमा पनि भनिदिनु होला। अब आज त हामी अचानक आएको छौँ, यो भाइ बहिनीहरूलाई पनि थाहा थिएन होला, कतिलाई यो किताबको बारेमा थाहै छैन। अब के न थाहा नभएको कुरा के किन्ने, तर अब त थाहा भयो। त्यस कारणले किताब किन्न चाहनेहरूले चाहिँ अब हामी चाहिँ यो इलाम जिल्लामा यतै वरिपरि हुन्छौँ। अझै पनि कमसेकम एक हप्तासम्म यो यहाँबाट किताब बेच्दै यताउतातिरको इलाम बजार यही वरिपरि हुन्छौँ। त्यसैले एक हप्ता जति त हामी यो इलामभित्रै हुन्छौँ, त्यसपछि माथितिर जान्छौँ। त्यस कारणले किताब किन्न चाहनेहरूले,
हो र
अभिभावकहरूले पनि जसले सुन्नु भएको छैन, विद्यार्थीहरूले आफ्नो आमा बाबुलाई गएर भन्नु यस्तो किताब आएको छ भनेर भन्नु। अभिभावकहरूले पैसा दिनुभयो भने अनि शिक्षक शिक्षिका साथीहरूले पनि किताब किन्न चाहने विद्यार्थीहरूको नाम लिस्ट तयार गर्नुहोस्, नाम लिस्ट तयार गर्नुहोस्, हामीलाई सम्पर्क गर्नुहोस्। हामी चाहिँ किताब यहीँ नजिकबाट हुन्छौँ, नजिकबाट पठाइदिन्छौँ। किनभने यो किताब चाहिँ बजारमा, पसलमा, पुस्तक पसलमा किन्नु पाउँदैन। अहिले किन्न किन्यो भने किन्यो, नत्र पछि उही काठमाडौँतिर कतै खोज्नुपर्ने हुन्छ। त्यसैले शिक्षक शिक्षिका साथीहरूले क्लासमा गएर सोधेर किताब किन्न चाहने विद्यार्थीहरूलाई यो नाम सङ्कलन गरिदिनुहोस् र अभिभावकहरूले पनि अहिले हुनुहुन्छ भने किन्नुहोस्।
इन्डिया बिजुलीको खाँचो देखिएको इन्डिया।
र विद्यार्थीहरूको लागि मैले यो किताबको मूल्य चाहिँ विद्यार्थीहरूको लागि छुट्टै छ, अरूलाई छुट्टै छ।
होइन, अघि हेरेको।
विद्यार्थीहरूलाई 700 रुपियाँ छ, अरूलाई चाहिँ 750 रुपियाँ हो यो किताबको मूल्य। यो कुरा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले भन्नु, घरमा आमा बाबुलाई त भन्नु पर्यो होइन। ल यति हो कुरा। र एउटा कुरा चाहिँ अझै बाँकी छ। अब विद्यार्थी भाइ बहिनीहरूले आज मलाई देख्यो, अब अलि ठुल्ठुलोले त यो सानो सानोले त सम्झन्छ कि सम्झन्न, ठुल्ठुलोले चाहिँ अब मेरो अनुहार देख्यो, मलाई चिन्छौ, मेरो परिचय थाहा भयो। कमसेकम महाबिर पुन उहाँ म्याग्दी जिल्लाको समाजसेवा गर्ने मान्छे भनेर थाहा भयो। अब मैले कस्तो कस्तो काम गरेको छु भनेर त कसैले देख्नु भएको छैन, अभिभावकले पनि देख्नु भएको छैन, शिक्षकले पनि देख्नु भएको छैन। त्यसैले मैले कस्तो कस्तो कामहरू गरेको छु त समाजसेवामा गएको 32 वर्षमा दुर्गम गाउँहरूमा इन्टरनेट कसरी पुर्याएँ, कस्तो काम गरेँ भन्ने कुराहरूको भिडियो हेर्नु मन लाग्यो भने अहिले उहिलेको मात्र होइन, अहिलेको पनि। जस्तो मैले वीरगन्जको कृषि औजार कारखाना चलाउने भने त्यो कारखाना कस्तो छ, कसरी चलिरहेको छ, कस्ता औजारहरू बनाउँदैछ भन्ने भिडियो त अहिले युट्युबमा आइहाल्छ सबै कुरा। उहिलेको पनि दुर्गम गाउँहरूमा गरेको कामहरू पनि। मैले राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था विद्यार्थीहरूको लागि खोलेको छ। त्यो विद्यार्थीहरू युवाहरूको लागि, किसानहरूको लागि खोलेको हो। त्यो राष्ट्रिय आविष्कार केन्द्र भन्ने संस्था एकदम वैज्ञानिकहरूको लागि खोलेको होइन। गाउँघरको मानिसहरूले, विद्यार्थीहरूले कुनै नयाँ नयाँ कुराहरूको अनुसन्धान आविष्कार गरेर केही नयाँ चिजहरू बनाउन चाहन्छन् भने मद्दत गर्नको लागि खोलेको हो त्यो। अब त्यस्तै किसिमका मैले गरेका कामहरूको भिडियो हेर्नु मन लाग्यो भने युट्युबमा गएर हेर्नुहोला। र क्लासमा पनि तपाईँहरूले अब स्मार्ट बोर्डहरू राखेर होइन, टिभी स्क्रिनहरू राखेर चाहिँ विद्यार्थीहरूलाई यस्ता किसिमका भिडियोहरू देखाउने गर्नुभएको छ भने मैले गरेका कामहरू युट्युबमा भिडियो प्रशस्त छ। पत्रकारहरूले मेरो बारेमा, मैले गरेको कामहरूको बारेमा गरेको भिडियो खिचेर राखेको प्रशस्तै छ, सयौँ भिडियोहरू छन्। त्यो दुई चारवटा भिडियोहरू विद्यार्थीहरूलाई देखाइदियो भने मेरो बारेमा विद्यार्थीहरूलाई अझै पनि के अरे धेरै कुरा थाहा हुन्छ, अझै पनि प्रेरणा चाहिँ प्राप्त हुन्छ।